आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। टफ टकमा आज मैले खेलकुद क्षेत्र, त्यसमा पनि पौडीबाट एउटा यस्तो अतिथिलाई निम्त्याएको छु जसको चर्चा दिनानुदिन बढ्दो छ। नेपाली पौडीमा आगमन भएको छोटो समयमा नै कीर्तिमानमाथि कीर्तिमान थप्दै कीर्तिमानकी पर्यायवाची बन्दै गरेकी, यस पटकको ओलम्पिकमा सबैभन्दा कान्छो खेलाडी भनेर विश्वभर चर्चा कमाएकी खेलाडी। अब तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। 30वटा राष्ट्रिय कीर्तिमान बनाउन सफल र हालै ब्राजिलमा सम्पन्न रियो ओलम्पिकमा आफ्नो हिटमा पहिलो भएर नयाँ इतिहास बनाएकी खेलाडी हुन् गौरिका सिंह। विशेष गरी पौडी खेलका लागि आवश्यक पूर्वाधारको कमी, त्यसमा पनि नेपाली पौडीमा राम्रा र नियमित रूपमा पछिसम्म मेहनत गर्ने खेलाडीहरूको कमी जस्ता कारणले गर्दा महिलातर्फ गौरिका सिंहमाथि यति बेला धेरैले आशा गरेका छन्। 13 वर्षको उमेरमा नै खेलकुदको महाकुम्भ मेला ओलम्पिकमा सहभागिता जनाउनु आफैमा गर्वको कुरा हो। हामी आजको कार्यक्रममा गौरिकाको पौडीप्रतिको लगाव, यसका लागि उनलाई उपलब्ध पारिवारिक साथ, 13 वर्षको उमेरमा नै ओलम्पिक खेल्दाको अनुभव, बेलायतमा बसेर पनि नेपालबाट नै खेल्ने निर्णय लिनु जस्ता कारणका बारेमा कुरा गर्नेछौँ। गौरिकाको लक्ष्यलाई होस्टेमा हैँसे गर्ने र जस्तोसुकै परिस्थितिमा पनि सधैँ साथ रहने उनका अभिभावकमध्ये गौरिकाकी आमा गरिमा राणा सिंह पनि आजको टफ टकमा हुनुहुन्छ। गौरिकाजी,
हजुर।
गरिमाजी, टफ टकमा स्वागत छ। थकाइ मरे गौरिकाजी?
हजुर, thank you for having me. म ठिक छु, अब थकाइ छैन, अब मेरो स्विमिङ सिध्याएर।
गरिमाजी, आज मैले यो सो सुरु गर्नुभन्दा अगाडि गौरिकाजीको प्रोफाइलको बारेमा पनि हाम्रो साथी सबिना कार्कीले एउटा सानो रिपोर्ट बनाउनु भएको छ। पहिले यो हेरौँ अनि हाम्रो बहस अगाडि बढाउँछौँ।
पौडी खेलमा 3 वर्ष यता गौरिका सिंहको नाम निरन्तर उचाइमा छ। 2071 सालमा पहिलो पटक नेपाली पौडी प्रतियोगितामा सहभागिता जनाउँदा कमैले मात्र यति छोटो अवधिमा नै यति सानी गौरिकाको यात्रा ओलम्पिकसम्म पुग्छ भनेर सोचेका थिए। गौरिका रियो ओलम्पिकमा प्रतिस्पर्धाहरू सुरु हुनु अघि नै सबैभन्दा कान्छी खेलाडी भएर सबैको केन्द्र बनिन् र विश्वभरिका सञ्चार माध्यममा छाइन्। 2 वर्षको उमेरदेखि परिवारका साथ लन्डन बस्दै आएकी गौरिकाले गत फागुनमा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा 1 रजत र 3 काँस्य जितेर करियरमा आफ्नो उचाइ थपेकी थिइन्। त्यसअघि कुनै पनि पौडी खेलाडीले व्यक्तिगत स्पर्धामा सागमा पदक जितेका थिएनन्। पहिलो पटक राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा गौरिका 11 वर्षकी थिइन्। पहिलो सहभागितामा नै 7वटा राष्ट्रिय कीर्तिमान बनाएर उनले नेपाली पौडीमा सनसनी मचाइन्। 30 पटक राष्ट्रिय कीर्तिमान बनाएकी गौरिका रियो ओलम्पिकमा पनि उत्कृष्ट टाइमिङका आधारमा छनौट भएकी थिइन्। यद्यपि रियोमा 100 मिटर ब्याकस्ट्रोकको हिट चरणमा पहिलो भए पनि उनले फाइनल चरणमा स्थान बनाउन भने सकिनन्। तर गौरिकाले नेपाली पौडीको भविष्य राम्रो रहेको संकेत भने गरेकी छिन्। सन् 2015को जुलाईदेखि अगस्तसम्म रुसको कजानमा भएको 16औं फिना विश्व च्याम्पियनसिप गौरिकाको पहिलो अन्तर्राष्ट्रिय सहभागिता हो। गौरिकाले रियो ओलम्पिकका लागि भनेर सातामा 17देखि 20 घण्टा प्रशिक्षण गरेकी थिइन्। निश्चित टाइम टेबलमा प्रशिक्षण गरेकी गौरिकालाई चर्चित प्रशिक्षक रेइस ग्रोम्लेले प्रशिक्षण दिइरहेका छन्। हरेक प्रतियोगितामा परिवारका सदस्य सहित पुग्ने गौरिका अलि लजालु छिन्। उमेर सानो भए पनि पौडी पोखरीमा उनले ठूला खेलाडीलाई समेत मात दिइसकेकी छिन्। गौरिका विक्रम सम्वत 2050 सालको एसएलसी बोर्ड टपर गरिमा राणा र हाल लन्डन स्थित रोयल फ्री हस्पिटलका सर्जन पारस सिंहकी पहिलो सन्तान हुन्।
कस्तो लाग्यो भिडियो?
मलाई राम्रो लाग्यो, एकदम राम्रो थियो।
ओके गौरिकाजी, म तपाईँको पछिल्लो ताजा अनुभवबाटै सुरु गर्छु आजको छलफल। ओलम्पिकमा भाग लिएर भर्खरै मात्रै फर्किनु भएको छ। ओलम्पिकमा सबैभन्दा यङ्गेस्ट एथलेट हुनुहुन्थ्यो तपाईँ, सबैभन्दा कान्छो खेलाडी हुनुहुन्थ्यो। कस्तो अनुभव भयो, कस्तो रह्यो तपाईँको अनुभव?
ओलम्पिक्स यस्तो राम्रो थियो, कस्तो अमेजिङ एक्सपिरियन्स थियो। अब यङ्गेस्ट एथलिट भएर म I didn't think about it too much because अब I was there to compete like every other athlete, so it didn't really make a difference or affect my performance in any way, hopefully.
वा, तपाईँलाई त्यस्तो आफूले कहिले सोच्नु भएको थियो कि एन्टायर त्यति धेरै करिब करिब 11,000 भन्दा बढी एथलिटहरूको बिचमा म नै सबैभन्दा यङ्गेस्ट एथलिट हुँला भन्ने सोच्नु भएको थियो?
म थाहा थिएन until I got to Brazil. अब मान्छे मलाई आएको थियो अनि तपाईँ यङ्गेस्ट एथलिट भनेको थियो अशोकजीलाई, अनि त्यहाँ मात्रै थाहा पाएको थियो।
गरिमाजी, सबैभन्दा कम उमेरकी छोरीलाई, तपाईँकी त सबैभन्दा जेठी छोरी होलिन् होइन?
हजुर।
तर होल ओलम्पिक रियोमा सबभन्दा कान्छी उमेरकी छोरीलाई पठाउनु परिरहेको थियो। तपाईँ त साथै हुनुहुन्न थियो, अक्सर तपाईँहरू सँगै हुनुहुन्छ, तर उहाँलाई त्यो बेलामा बुवाले साथ दिइरहनु भएको थियो।
हजुर हजुर। उसको उमेर कम भएको हुनाले ऊ इन्डिपेन्डेन्टली यसरी बाहिर ट्राभल गर्न मिल्दैन। ऊ 13 वर्ष मात्रै छ, 18 वर्ष हुनुपर्छ, न त एयरपोर्टबाटै रोक्छ। हाम्रो प्राइमरी भिजा होल्डर उसको बुवा हुनुहुन्छ, त्यसकारण यस्तो यो इन्टरनेसनल ट्राभलहरूमा भिजाको कारणले पनि बुवा जानुहुन्छ।
तपाईँ चाहिँ लन्डनमै हुनुहुन्थ्यो?
हजुर, म लन्डनमा छोरासँग बसिरहेको थिएँ।
मनमा के गुज्रँदो रहेछ एउटा सानी केटी, आफ्नी छोरी, अनि एन्टायर ओलम्पिकको एथलेट्सहरूमा सबैभन्दा यङ्गेस्ट अनि केही लक्ष्य लिएर गइरहेको खेलाडी छ, तपाईँ एज अ आमा के गुज्रिरहेको थियो लन्डनमा त्यति बेला?
ट्रुथफुली म नर्भस थिएँ धेरै, किनभने ऊ यसरी एक्लै, अब ड्याडीसँग त गएको थियो ऊ, तर ड्याडी त बाहिर ओलम्पिक भिलेजभन्दा बाहिर बस्नु भएको थियो, के गर्ला जस्तो त लागेको थियो। त्यस कारण म धेरै उसलाई फोन गर्थेँ एन्ड then उसले फोनमा म ठिक छु, मलाई ठिकै छ, सबै ठिक छ। अनि फेरि उसको एउटा साथी पाकिस्तान टिमबाट गइरहेको थियो, अनि उनीहरू दुईजना सँगै ट्रेन गर्ने भएको हुनाले मलाई अलिकति सन्चो भयो त्यो भएको हुनाले।
मैले एउटा आमाको मन चाहिँ किन बुझ्न खोजेको भने हामी पनि आम नेपालीहरू पनि बडो गर्व गरिरहेको थियो कि सबभन्दा यङ्गेस्ट एथलिट नेपाली कोही, र केही अपेक्षा पनि गरेका थियौँ।
हजुर,
त्यो हिसाबले एक किसिमको चाहना हुन्छ नि, सबै गौरिका गौरिका भनिरहेको थियो। पर्टिकुलरली त्यो फर्स्ट हिटमा जब उसले जित्दै गर्दाखेरि त सबको चाहना सुनिन्थ्यो बाहिरै, प्रेसर पनि हुन्छ आमाहरूलाई।
प्रेसर मलाई चाहिँ त्यस्तो प्रेसर लाग्दैन, किनभने कस्तो छ भने अब गौरिकाको कोचले उसलाई जसरी ट्रेनिङ दिएको छ, he is trained to be very independent. अब एक हदसम्म प्रेसर चाहिँ नि उसले सहन सक्छ, अनि हामीले चाहिँ नि त्यसरी स्विमिङमा त्यस्तो इन्टरफियर हामी गर्दैनौँ। अब बानी पनि भइसक्यो, धेरै कम्पिटिसनहरू उसले भाग लिइसकेको छ, उसले के गर्नुपर्छ उसलाई नै थाहा छ। सो हामी
हो गौरिका, तपाईँ एकदम इन्डिपेन्डेन्ट हुनुहुन्छ, सजिलैसँग ह्यान्डल गर्नुहुन्छ सबै सिचुएसन्सहरू। तपाईँ त जम्मा 13 वर्षको मात्रै हुनुहुन्छ।
हजुर, अब when my coach is there, अलि सिम्पलर हुन्छ, puts me less at ease. So अलि गाह्रो थियो कोच नभएर, but he teaches me to handle the pressure.
Okay, म तपाईँलाई अझ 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 विस्तृतमा जान्छु, बिचमा तपाईँलाई कति गाह्रो भयो भनेर। धेरै मान्छेको गुनासो पनि छ गौरिकासँग कि यो पटक तपाईँले आफ्नै नेसनल रेकर्ड पनि ब्रेक गर्न सक्नु भएन ओलम्पिकमा पुगेर, होइन? तपाईँको 100 मिटर ब्याक स्ट्रोकमा 1 मिनट 08.45 सेकेन्डमा पुरा गर्नुभयो। किन? केही त्यस्तो प्रेसर थियो अथवा के समस्या थियो?
अब मेरो कोच थिएन, आएको थिएन, सक्न भयो आउन सकेन। सरी, मेरो नेपाली अलि राम्रो छैन। He wasn't able to come, अब सर्कमस्टान्सेससँग म त थाहा छैन, but it normally helps if he was there. And just before my race मेरो कस्ट्युम पनि च्यातेको थियो, सो अलि झन् नर्भस भएको थियो। On top of the nerves I already had, सबभन्दा ठुलो कम्पिटिसन 4 इयर्समा मात्रै आउँथ्यो, so you can't always swim well, so I was just happy to be there and swim for Nepal.
ए, त्यसो भए तपाईँ सबैभन्दा यङ्गेस्ट त हुनुहुन्थ्यो नै, तपाईँसँगै कोच आउन सक्नु भएन, अरू अरू प्लेयर्सहरूको कोचसँगै हुनुहुन्थ्यो?
अब एउटा जुडोको मान्छेको एउटा कोच थियो नेपालबाट, मेरो आउनु सक्दैन, किन किन म थाहा छैन। I wish he was there, but अब आएको थिएन।
त्यसको कारण के हुनसक्छ गरिमाजी, तपाईँलाई थाहा छ?
We try to, हामीले उहाँलाई ल्याउन खोजेको प्रयास त गऱ्यौँ होइन, सबै खर्च हामीले नै बेहोर्ने भन्ने किसिमकोबाट हामीले यसरी कुरा लगाएका थियौँ, तर उहाँलाई पास मिलेन।
आयोजकको तर्फबाट पास उपलब्ध भएन।
हजुर, अब भइहाल्यो, अब त्यो सिद्धिहाल्यो। अब अगाडि चाहिँ नि अब यस्तै ठुलो कम्पिटिसनहरूमा यस्तो कोचहरू ल्याउन चाहिँ नि एकदम जरुरी छ जस्तो लाग्छ मलाई, उसको टाइम बेटर हुनको लागि। अब तपाईँले भन्नुभयो उसले नेसनल रेकर्ड ब्रेक गरेन, त्यो पनि एउटा कारण हो, किनभने ऊ लन्डनमा रियो जाने अगाडि उसले त्यो उसको पहिलाको नेसनल रेकर्डहरूभन्दा धेरै फास्ट स्विम गरिरहेको थियो, तर त्यहाँ पुगेपछि चाहिँ नि अब ट्रेनिङमा पनि अलिकति 2-3 दिन छुट भयो, किनभने राम्ररी ट्रेन गर्न पाएन, कोच हुनुहुँदैन थियो त्यहाँ।
तर यहाँनिर नेसनल रेकर्ड ब्रेक जुन गरेको थियो त्योभन्दा राम्रो रेकर्ड चाहिँ उसले लन्डनमा प्र्याक्टिस गर्दाखेरि गरिरहेको थियो,
गरिरहेछ। जस्तै अब सार्क गेम्समा पनि उसले कतिवटा मेडल जित्न सफल भयो। त्यो टाइम हामीले हेर्दाखेरि चाहिँ नि ढिलो नै मान्नुपर्छ, किनभने लन्डनमा त्योभन्दा धेरै फास्ट टाइम्सहरू उसले स्विम गर्छ।
ओके, अब अघि तपाईँले गौरीका इन्डिपेन्डेन्ट छ, 13 वर्ष हुँदाहुँदै पनि ऊ त्यसरी नै ग्रुम भएको हुन्छ अथवा त्यसरी नै ट्रेन भएको हुन्छ भनेर भन्दा भन्दै पनि त्यो ओलम्पिकको त्यो महामेला जुन छ त्यहाँ दसौँ हजार मान्छेहरू हुन्छन्, त्यो एन्टायर भिलेजमा उनलाई साथ दिने उनको पिताजी पारसजी चाहिँ हुनुहुन्थ्यो, तर सँगै हुनुहुन्न थियो र कोच चाहिँ लन्डनमै रहनु भएको थियो, उहाँसँग त्यहाँसम्म जान सक्नु भएन, जाने अवस्था रहेन।
हजुर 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 रहेन।
त्यसले गर्दाखेरि चाहिँ एउटा कम उमेर भएको मान्छेलाई मनोवैज्ञानिक रूपमा अथवा पर्फर्मेन्समा केही फरक पर्यो भन्ने आशय तपाईँको हो र गौरिकाको पनि त्यही हो।
हजुर, डेफिनेटली ऊ इन्डिपेन्डेन्ट भएर अझ त्यति स्विम गर्यो जस्तो लाग्छ मलाई। त्यसरी प्रेसर ह्यान्डल गर्यो, मिडियाको प्रेसर, आफ्नै अब आफ्नै आफूमाथि आफैले उसले प्रेसर लाग्छ that I should do well भनेर, त्यो त ह्यान्डल गर्यो, तर एट the and अब अलिकति त फरक धेरै त परिहाल्छ कोच नभएपछि।
ओके, एउटा चाहिँ तपाईँले विस गरेको गौरिकाजी कि यदि कोच भइदिएको भए मलाई अलिकति इज हुन्थ्यो अथवा अलिकति मोरल सपोर्ट हुन्थ्यो अथवा अलिकति उहाँले अलिकति बढी मोटिभेट गर्नुहुन्थ्यो अथवा कुनै न कुनै लेभलको एउटा एनर्जी मैले पाउँथेँ भन्ने तपाईँको भनाइ हो।
या हो, अलिकति नर्भस भयो भने चाहिँ कोचले अब है ठिक छ
या, हुन्थ्यो। ठिक छ,
तपाईँले मेरो नेपाली बुझ्नु भएन।
भनेर
अब बुझ्यो बुझ्यो अलि। अब
कोच भइदिएको भए तपाईँलाई अलि बढी इज हुन्थ्यो, you would have become more comfortable.
Probably अब त्यो मेरो कोच is always there सबै रेसलाई, अब नभएर अलि odd भयो डिफ्रेन्ट सर्कमस्टान्सेसमा, but you had to deal with it because कसरी आउँछ इङ्ल्यान्डबाट Rio, so you couldn't just wish him there. So before the race I had to speak to him, call गरेर।
फोनबाट चाहिँ नि वार्तालाप भइरहन्थ्यो, but it's different नि त, सँगै साइकोलोजी पनि हो।
Okay, साइकोलोजी पनि हो। डिस्पाइट द्याट तपाईँले फर्स्ट हिटमा त फेरि सबैले जित्नुभयो होइन? ओके, त्योभन्दा बाहेक बाहिर न्युजमा के पनि आयो भने तपाईँको कस्ट्युमले पनि दुःख दियो, कस्ट्युमले ट्रबल गर्यो तपाईँलाई, च्यातियो, के भयो?
अब I had only worn the costume एकचोटि पहिला मेरो नेसनल्स इङ्ल्यान्डमा, अनि आएको थियो, अनि I was trying to get it on, अनि एउटा साइडमा चाट्यो, अनि के गर्ने लायो, अनि फेरि अर्को साइडमा पनि रिप भयो। सो मेरो कोचलाई फेरि टेक्स्ट गर्नु पर्यो, भन्नु पर्यो। अब he said अर्को कस्ट्युम भए पनि चेन्ज गर्यो। So I change into my other costume. अब त्यो कस्ट्युम अलिक ओल्ड थियो, 8 जति टाइम लागेको थियो, सो अलि लेस कन्फिडेन्ट थियो, सो त्यो पनि अलि नर्भस दिएको थियो।
ओके,
साइकोलोजिकली अब रेसको अगाडि अलिकति कस्ट्युम च्यात्दाखेरि चाहिँ नि अलिकति दबाब त परिहाल्छ, तर यो कुनै नौलो अनौठो कुरा होइन, किनभने
तर फेरि यति सजिलो कस्ट्युम भनेको यति सजिलो पनि होइन कि मैले ट्राउजर चेन्ज गरेँ जस्तो त होइन, त्यो त अलिक टाइट फिटिङ हुन्छ होला, कति समय त लाग्छ होला, कति समय लाग्छ तपाईँलाई?
होइन होइन स्विमिङ कति कति लाग्छ कस्ट्युम लाउन?
20 मिनट्स जति लाग्छ।
20 मिनट्स जति लाग्छ। त्यस्तो टाइट हुनुपर्छ। अनि यस्तो च्यातिनु भन्ने नयाँ ठुलो कुरा होइन, तर अनफर्चुनेटली रेसको अगाडि च्यात्यो, बट ठिकै छ, त्यस्तो हुन्छ भनेर हामीले अर्को कस्ट्युमहरू ठिक पारेको थियौँ, अनि उसले अर्को लायो।
ओके,
अब कोच भए चाहिँ नि अभियसली अलिकति उसको नर्भ्सहरूलाई होइन, अलिकति नर्भसनेसलाई चाहिँ नि अलिकति काम गर्थ्यो होला, बट ठिकै छ, तैपनि उसले ह्यान्डल गर्यो, मलाई खुसी लाग्यो।
त्योभन्दा अरू केही प्रेसर थियो? जसरी मिडियाले फलो गर्यो तपाईँलाई, सबैजनाले कुरा गरिरहेको थियो, you are the youngest, you are the youngest, त्यसले पनि कुनै किसिमको प्रेसर हुन्छ?
हजुर, थियो, प्रेसर थियो। जहिले पनि मिडिया क्वेसन आस्क गर्थ्यो। अब सानो मेजनिन थियो, जहिले पनि त्यही मिडिया बस्थ्यो, आएर बोल्थ्यो। अनि a few days before my race मिडियालाई सबै भनेको, म मिडिया लिँदैन, रेस पछि मात्रै लिन्छु। अनि अलि सजिलो भयो त्यो पछि मिडिया भएर अलि मिडिया टेन्सनमा गाह्रो थियो।
तपाईँको क्याटेगोरीमा कम्पिट गर्ने सबभन्दा एल्डेस्ट चाहिँ कुन एजको थियो?
Swedish swimmer.
Swedish swimmer हुनुहुन्थ्यो, तर
मेरो टरिस, मेरो कोचको
को old student actually.
Okay,
But she was doing the 50 free, 50 free स्टाइलमा swim गरिरहनुहुन्थ्यो।
हो।
उहाँ 39 इयर्स हुनुहुन्थ्यो अनि फाइनलमा पनि पुग्नुभयो।
फाइनलमा पुग्यो।
अब गरिमाजी, तपाईँले यो लेभलको ग्रुमिङ गराइरहनु भएको छ छोरीलाई, धेरै कुरा थाहा पनि छ।
हजुर
म आउँछु, क्रमैसँग कोट्याउँछु, तर उमेरको कुरा आइहाल्यो। 13 वर्ष भनेको त एउटा कुनै गौरिकाको शारीरिक विकासहरू भइरहेको छ, प्रपर पूर्ण रूपमा ग्रोथ भइसकेको छैन, शारीरिक रूपमा मानसिक रूपमा ग्रोथको प्रोसेस छ।
हजुर हजुर, शारीरिक मानसिक छैन। हजुर हजुर
र उहाँसँगै कम्पिट गर्ने, उहाँकै ग्रुपमा कम्पिट गर्ने अरू त्यस्ता खेलाडीहरू थिए जसको त्यो विकास अरू बढी भइसकेको अवस्थामा पुगेकाहरू छन्।
हजुर हजुर
सो तिनीहरूसँग प्रतिस्पर्धा गर्नु त अर्को एउटा चुनौती हो नि, होइन?
हजुर, डेफिनेटली। यो ओलम्पिक
अथवा ऊ 15-16 वर्षको भए, अलिकति ग्रोथ भएको भए यही कम्पिटिसनमा उसले स्योर सर्ट जित्ने सम्भावनाहरू हुन्थ्यो,
हजुर जित्ने त नभनौँ, जित्ने कम्पिटिटर्सको उमेर हामीले हेऱ्यौँ भने एटलिस्ट 20 plus average छ। जित्नको लागि त्यति उमेर जति हुनुपर्छ, त्यति उमेर हुनुपर्छ।
हुनुपर्छ।
अब ऊ 13 मात्रै थियो, अब उसले त्यो फाइनलमा पुग्ने त्यस्तो चान्स चाहिँ नि हामीले देखेका थिएनौँ, कोचले पनि देखेको थिएन। तर यो चाहिँ राम्रो एक्सपिरियन्स हो, अनुभव हो। अनि यसैबाट उसले अब बिल्ड गरेर अर्को ओलम्पिक्समा क्वालिफाइङ टाइम ल्याउने उसको चाहना छ। किनभने अहिलेसम्म नेपाली स्विमर्सहरू, कतिपय साउथ एसियन कन्ट्रीका स्विमर्सहरू यो वाइल्ड कार्ड पाएर ओलम्पिक्समा भाग लिन्छन्, त्यो नै एउटा ठुलो कुरा हो, अपर्च्युनिटी हो। तर उसको चाहना चाहिँ नि अब नेक्स्ट ओलम्पिक्समा 17 वर्ष मात्रै हुन्छ, त्यो पनि यङै हो स्विमिङ उमेरको हिसाबले। अब होइन, नेक्स्ट ओलम्पिकमा क्वालिफाइङ टाइम ल्याउने
होपफुली।
ओके, हामी आउँछौँ तपाईँको चाहना, तपाईँको लक्ष्य म क्रमैसँग सोध्छु।
त्यो उसको चाहना छ।
मलाई एउटा सोध्न मन लागिहालेको प्रश्न, यो गुनासो पनि छ धेरैको। तपाईँलाई पहिलो गुनासो सुनाएँ कि तपाईँले नेसनल रेकर्ड ब्रेक गर्न सक्नु भएन भनेर। दोस्रो गुनासो, तपाईँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ तर नेपाल लेखिएको झन्डा भएको त्यस्तो कुनै लुगाहरू, कस्ट्युम्सहरू लगाउनुहुन्न गौरिकाजी किन भनेर धेरैले कम्प्लेन गर्छन्।
म त लाएको थियो, दिनकै दिन लाउँथ्यो, ज्याकेट जहिले पनि लाउँथ्यो, बट मेरो track suit extra extra large दिएर कसरी लाउने, यस्तो लामो ट्र्याक सुट कसरी लाउने?
तपाईँले नेपालको स्विमिङ टिम सङ्घले दिएको ट्र्याक सुट चाहिँ it was too big, तपाईँले लाउन सक्नु भएन भन्दै हुनुहुन्छ। लार्ज थियो, एक्स्ट्रा लार्ज थियो,
हजुर, एउटा लुगा मात्रै मलाई अरेको थियो, फिटिङ
फिटिङ थियो।
फिटिङ थियो र त्यो चाहिँ एभ्री डे लाउँथ्यो उसले।
थियो, एभ्री डे लाउँथ्यो,
त्यो जस्तै स्विमिङ गर्ने अगाडि पनि तिमीले त्यही लगाएको थियौ होइन, त्यही नेपाल लेखेको पछाडिपट्टि थियो।
त्यही लगाएको थियो।
अनि ओपनिङ सेरेमनी पनि त नेसनल ड्रेसै लाउनु त्यो लगाएको थियो।
नेसनल साडी पनि लगाएको थियो। मलाई जुत्ता पनि दिएको थियो, 8.5 साइजको दिएको थियो। मान्छे त साइज 5 छ, कसरी लाउने? मेरो ड्याडीलाई दिएको थियो। अब कसरी?
ए, यो खेलकुद सङ्घले अथवा त्यहाँभित्रका सङ्घहरू, त्यहाँभित्रको स्विमिङ सङ्घ अथवा यिनीहरूले चाहिँ युजली प्लेयर्सहरूलाई चाहिने बेसिक्स यो गियर्सहरू दिन्छ।
हजुर हजुर,
अनि त्यो गियर्सहरू दिँदाखेरि चाहिँ हाम्रो यो खेलाडीको साइज यो हो अथवा यो फिट हुन्छ भन्ने बेसिक कमन सेन्स पनि हुँदैन।
अब हामीले साइज त लेखेर इमेल गरेर पठाएको थियौँ। अब के अब
साइज फेरि आजको बजारमा 10 थरीका साइज त पाइन्छ नै,
अब अलिकति गडबड भयो।
तर जे भए पनि यो पहिलेदेखिको गुनासो हो कि एउटा खेलाडीले प्रपर गियर्सहरू पाउँदैन भनेर। तपाईँको पालामा पनि तपाईँले दिएको ट्र्याक सुट चाहिँ एउटा मात्रै फिटिङ थियो, अरू चाहिँ कति पेयर दिएको थियो तपाईँलाई लुगा?
चार,
चारवटा प्लेयरलाई सबैको ठिक थियो, मलाई मात्रै।
तपाईँको मात्रै ठिक थिएन।
हजुर,
अलिकति सानो भएर पनि होला, तर चार ट्र्याक सुट थियो।
ओके,
तर यस्तो भिलेजहरूमा त you always have to wear this नि होइन, तर सधैँ लाउँथ्यो।
मेन थोक त अब फिट भयो मेरो साडी ओपनिङ सेरेमनीलाई, अनि एउटा ज्याकेट नेपाल भनेको थियो, अनि एउटा टी सर्ट थियो।
सो त्यो चाहिँ नि ऊ सधैँ लाउँथ्यो मिडियाहरूसँग इन्टरभ्यू गर्दा, पछाडि भएको होला सायद, त्यसरी नदेखिएको होला।
ओके, होइन, यसमा एउटा चाहना के हुनसक्छ भने गौरिकाले नेपालको प्रतिनिधित्व गरोस्, नेपालको झन्डा फरफराइरहोस्, नेपाललाई अरू भिजिबल बनाओस् भन्ने चाहना।
बट सधैँ सधैँ लाउँछ नि है, सधैँ सधैँ। खालि एउटा स्विमिङ क्याप चाहिँ नि त्यो चाहिँ नि फिना अप्रुभड हुनु परेको हुनाले त्यो नेपाली झन्डा भएको चाहिँ नि हामीले पाएका पनि थिएनौँ, तर पाउन अलिक गाह्रो हुन्छ क्यारे।
फिना त एउटा, FINA is a brand that represents सबै एक्वाटिक स्पोर्ट्स, अनि सबै कस्ट्युम, ह्याट सबैमा
ओके
गगल्समा फिना अप्रुभड भनेर
फिना प्रुफ भन्नुपर्छ, एउटा साइन छ, लोगो। अब नेपाल टिम हामीलाई पैसा दिन्छ आफ्नै कस्ट्युम लिन, अनि हामी किन्छ, आफै दिँदैन।
and then so basically they give us the money, पैसा दिन्छ, अनि हामीले त्यो फिना लोगो भएको स्पिडो अथवा अरिना जे हो कस्ट्युम, त्यसमा चाहिँ त्यस्तो झन्डा हुँदैन।
ओके ओके
त्यस्तो चाहिँ नि अब मेबी ठुल्ठुलो देशहरू जस्तै युएस, ब्रिटेनहरूले चाहिँ नि अब आफ्नै बनाउँछन्।
यो आफै आफै बनाउँछ, झन् एक्सपेन्सिभ हुन्छ त्यस्तो गर्नलाई, अलिक गाह्रो हुन्छ यहाँ, अप्ठ्यारो।
हाम्रो चाहिँ नि त्यस्तो आफ्नो बनाउने त्यस्तो अलि अप्ठ्यारो हुन्छ।
ओके, म बुझिरहेको छु गौरिकालाई नेपालीमा भन्नलाई कति गाह्रो भइरहेको छ।
तपाईँले उसको नेपाली बुझ्नुभयो, उसले धेरै प्रयास गरिरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ। मेरो दर्शकले बुझ्नुपर्छ कि गौरिकाले सानै 2 वर्षको उमेरमा, जन्मिएको 2 वर्षमा तपाईँले गौरिकालाई लन्डन लिएर जानुभयो।
हजुर, हामी स्कटल्यान्डमा थियौँ त्यो बेला। 2 वर्षको उमेरसम्म ऊ खालि नेपाली मात्रै बोल्थ्यो। अनि त्यहाँ गएर स्कुलमा गएपछि चाहिँ नि उसलाई एकदमै गाह्रो भयो, किनभने अङ्ग्रेजी केही पनि आउँदैन थियो। अब नेपाली त त्यहाँको शिक्षकहरूले बोल्नु हुँदैन थियो। त्यसपछि हामीले इङ्ग्लिस बोल्न थाल्यौँ। तर फेरि घरमा नेपाली बोल्यो भने कस्तो हुँदो रहेछ भने दिनभरि स्कुलमा बस्दाखेरि त्यो नेपाली बिस्तारै बिर्सिँदै जाँदो रहेछ। अनि हामीले जति प्रयास गरे पनि हजुर
तपाईँहरूले जतिसुकै प्रयत्न गरे पनि भेट कम हुन्छ, समय कम हुन्छ, प्रायोरिटिजहरू अरू बढी छन्। मैले हिजो गौरिकाको पिताजीलाई पनि सोधेको थिएँ कि पारसजीलाई मेरो टफ टकमा आउनुपर्छ भन्दाखेरि उहाँलाई नेपाली बोल्न अलिकति गाह्रो हुनसक्छ भने, तर सोको नाम त टफ टक हो, तर नेपालीमै मेरा दर्शकहरूले चाहना गर्छन् धेरै बोलेको सुनेको भनेर भन्दाखेरि मैले उहाँलाई भनेको थिएँ सिकाउनु पर्दैन छोरीलाई नेपाली बोल्नलाई भन्दाखेरि यो स्विमिङ नै अझै सिकाउन पाए हुन्थ्यो भन्ने चाहना छ।
हजुर
हामी त्यसैमै बढी ध्यान दिइरहेछौँ र समय पनि छैन, तर जतिसम्म हामीले परिश्रम गरिरहेछौँ घरमा उपलब्ध समय, त्यो समयको प्रतिफल हो, उसले यति भए पनि बोल्न सक्छन् भनेर भन्नुभएको
यति भयो भने बोल्नु पनि त्यो पनि ठुलै कुरा हो हाम्रो लागि, किनभने हामी धेरै भेटघाट पनि हुँदैन। स्कुलबाट आउँछ, स्विमिङ जान्छ, त्यस भेटघाट भनेको दिनको आधा घन्टा मात्रै हुन्छ अनि सुत्न गइहाल्छ।
अनि नेपाली त ओन्ली ल्याङ्ग्वेज लर्न गर्ने पनि होइन, अर्को पनि सिक्नुपर्छ स्कुलमा, फ्रेन्च, स्पेनिस,
जस्ट स्कुलमा
ओके,
ल्याटिन, अब सबै मिसाएर अब अलिक यस्तो।
त्यो चाहिँ कम्पलसरी मिसाएर अलिक गाह्रो भयो। स्कुलमा कम्पलसरी ऊ स्पेनिस, फ्रेन्च र ल्याटिन लिन्छ। अब नेपाली एज अ सब्जेक्ट छैन अनफर्चुनेटली, न त त्यो लिनुहुन्थ्यो।
2050 सालको एसएलसीको बोर्ड टपर तपाईँ आफै त्यो बेला एक किसिमको सेलिब्रिटी जस्तो बडो ठुलो चर्चा थियो तपाईँको त्यतिखेर, सबैतिर अन्तर्वार्ताहरू सुनिन्थ्यो तपाईँको। गौरिका जुन रूपमा अहिले सेलिब्रिटी भइरहेकी छिन् अथवा जुन रूपमा मिडियाको क्रेज छ, सब पछि लागिरहेछन्, अलिक स्याडोमा पारे हो आमालाई छोरीले,
Oh, definitely, and I'm so happy. अझै स्याडोमा परोस्, यो त सब एभ्री अभिभावकको सपना हो, आफ्नो बच्चाहरू राम्रो गरोस् भनेर।
आमाको मन होइन?
जसलाई पनि त्यही लाग्छ। I'm so happy. यति गऱ्यो।
त्यही भएर पनि तपाईँलाई रेकग्नाइज गर्न अथवा सम्मान गर्न पनि यहाँ मैले अथवा आम हाम्रो समाजमा छोराछोरीलाई खेलाडी बनाउन त्यति धेरै चाहना गर्दैनन्। जसले बनाएका छन् तिनले धेरै कुरा त्यागेका छन्, धेरै सङ्घर्ष गरेका छन् र छोराछोरीलाई यो क्षेत्रमा पठाएका छन्। कति खेलाडीहरूको आफ्नो एकदमै ठुलो चाहनाले गर्दाखेरि पनि हो। तपाईँहरू त्यस्तो अभिभावक जो छोरीलाई लिएर जहीँ पनि पुगेको खेलकुदका बारेमा लेख्ने पढ्नेहरूले टिप्पणी गरेको सुनेको छु। म अब आउँछु रियोमै गौरिकाजीमै कि तपाईँसँग त्यो एउटा प्रिभिलेज पनि थियो, तपाईँ लन्डनमा बस्नुहुन्छ, रियोमा जाने भन्ने बित्तिकै तपाईँले एक किसिमको अलिकति सोफिस्टिकेटेड ट्रेनिङ पनि गर्नुभयो होला, जुन एट लार्ज आम नेपाली खेलाडीहरूले त्यो खालको ट्रेनिङको अपर्च्युनिटिजहरू पाउँदैनथे। तपाईँले चाहिँ रियोको लागि कस्तो खालको ट्रेनिङ गर्नुभएको थियो?
अब before I knew I was going to go to Rio, मेमा हामी स्विमिङ क्याम्पमा गएको थियो स्पेनमा।
त्यो पनि ड्याडीले लग्यो है।
त्यस
भिजा पाउँदैन, हाम्रो नेपाली भिजा भएको हुनाले स्पेनमा त्यसै जानु पाउँदैन।
Okay,
We need a Schengen visa. त्यसको लागि अब उसको daddy is the primary visa holder, so उहाँले फेरि आफ्नो कामबाट छुट्टी टाइम अफ लिएर सँगै He went.
Yeah, and then building up to Rio, sessions त shorter हुन्छ because अब leading up to big competitions झन् rest चाहिन्छ. So हाम्रो coach cuts down the meters every session मा. अनि when I went to Rio, मलाई training को program दियो अनि म गर्थ्यो every day training pool मा. अब अलिक डिफरेन्स थियो मेरो कोच नभएर, but अब you had to still do it. अनि अर्कोहरू नेपालीहरू, they had gone to Thailand for FINA universal scholarship को camp for years, Suresh Sophia.
Scholarship program. Sirish had got for that.
So they probably got the best training they could have as well. So I think it was just as fair for them as it was for me to become going to the Olympics.
Yeah. Yeah.
Okay, एकदम सिरियस ट्रेनिङ हुन्छ। त्यो बिचमा तपाईँहरूलाई कुनै रेस्ट्रिक्सन पनि हुन्छ यो डुज एन्ड डोन्ट्स भनेर ट्रेनिङको सिलसिलामा?
अब all year round अब जङ्क खानु हुँदैन, कोक खानु हुँदैन, फ्याटी खाना, pizza, biscuits, chocolate सबै
Biscuits, chocolates लुकाउनुपर्छ घरमा।
ओके
खान्छ अलिकति।
अनि पानी धेरै खानुपर्छ है।
अनि 2 लिटर जति खानुपर्छ दिनकै दिन।
ओके,
अनि अन टाइम सुत्नुपर्छ।
भनेपछि नो मिटिङ विथ फ्रेन्ड्स धेरै राति सिनेमाहरू
धेरै राति त
सोसल इन्ट्रेक्सन्सहरू कमै हुन्छ।
अब छ विकेन्ड्समा गाला नभएको,
विकेन्ड्समा कस्तो हुन्छ फेरि सन्डे, एभ्री सन्डे छुट्टीको दिनमा पनि कम्पिटिसनहरू हुन्छ।
समटाइम्स गाला हुन्छ
सो उसको प्रायः जस्तो सबै साथीहरू फ्रम the swimming सर्कलै भन्नु पऱ्यो, साथीहरू एकअर्काको पीडा दुःख मर्म सबै बुझ्ने भएको हुनाले
स्विमिङ खेलाडी।
एउटा दिनको रुटिन भन्नुहोस्, एउटा दिन कस्तो हुन्छ तपाईँको,
दिनको
ओके,
कसरी चल्छ?
मन्डे त म स्कुल जान्छु 7 बजे, अनि घर आउँछु।
7 बजेतिर जान्छ,
अनि 6 बजे त स्विमिङ फेरि जान्छु, 2 घन्टालाई गर्छु, घर आउँछ, सुत्छ। अनि ट्युसडेमा 4:30मा उठ्छु
या 4:30मा उठ्छ बिहान।
अनि स्विमिङ जान्छु 5:15मा, अनि सिद्धिन्छ 7 बजे।
सो एन्ड then 7 बजी सिद्धेपछि स्कुल जान हतार हुन्छ। सो ब्रेकफास्ट
4:30मा तपाईँ स्विमिङमा जाँदाखेरि तपाईँ जस्तै बच्चाहरू कति बजीसम्म सुतिरहेको हुन्छ?
7 बजे, 7:30, 8।
तपाईँको एजको अरू साथीहरू 7 बजीसम्म सुतिरहेको बेला तपाईँ बिहान 4 बजे उठेर स्विमिङ जानुहुन्छ।
हजुर।
अब त बानी पनि परिसक्यो है।
You never really get used to it, so it's a bit I normally have to wake her up because she never wakes up.
सुत्न मन लाग्छ कहिले कहिले?
उसलाई फेरि बिहान 4 बजी उठेपछि उसको ब्रेकफास्ट खानुपर्छ, प्री ट्रेनिङ, अनि त्यो मैले बनाइदिन्छु बिहान
टोस्ट र केरा।
टोस्ट।
खाना त तपाईँले मैले खाने भन्दा 2 टाइम्स खानुपर्छ गौरिकाले, डबल खानुपर्छ?
हजुर, 2 टाइम्स होला, दुईवटा ब्रेकफास्ट, हजुर, दुईवटा ब्रेकफास्ट, दुईवटा लन्च। स्कुलबाट आएपछि
ए, दुई ब्रेकफास्ट चाहिँ दुईवटा हुन्छ,
हजुर, वान बिफोर ट्रेनिङ, एउटा चाहिँ after Training फेरि।
वान आफ्टर training. लन्च दुईवटा हुन्छ, कति कतिखेर?
हजुर, एउटा 10 बजीतिर खान्छ अनि एउटा स्कुलको 1 बजे, अनि स्कुल फर्केर आउँदा 4 बज्छ। सो उसलाई बस स्टपमा
त्यस पछाडि
मोटरमा
लिँदाखेरि मैले ठ्याक्क डिनर पनि दुइटा, हजुर, प्री एन्ड पोस्ट डिनर, त्यो सबै आफैले घरमा ताजा बनाउनु पर्छ, किनभने फेरि न्युट्रिसनल भ्याल्यु कम हुन्छ।
डिनर पनि प्री पोस्ट त्यस्तो हुन्छ? ए, त्यो सम्पूर्ण खाना तपाईँ आफूले पकाउनुहुन्छ लन्डनमा?
हजुर हजुर, उसले नेपाली खाना एकदम मिठो लाग्छ। सो पोस्ट ट्रेनिङ चाहिँ नि अक्सर हामी दाल, कालो दाल, भुजा,
कालो दाल, भुजा, आलु, मासु,
मासु त्यस्तो हुन्छ। तर प्री ट्रेनिङ कार्ब्सहरू बढी, जस्तै
चिची, बरी, चिची।
पास्ताहरू त्यस्तो बढी जान्छ, आफैले बनाउँछु।
I like
गौरिकालाई खाना चाहिँ के मनपर्छ?
आलु, मेरो आफूको आलु जहिले पनि बनाउँछ मलाई।
आफू
When my granddad, he comes to England, नेपालबाट, he makes आलु
he आलु तारेको typical Nepali favourite dish.
okay,
So तपाईँले भन्नुभइरहेको थियो उहाँको उसको ट्रेनिङको बारे। अब बिहान 2 आवर्स बिफोर स्कुल भइहाल्यो।
हो,
अब स्कुल जान अलिक हतार हुन्छ, किनभने मेरो छोरा पनि छ, उसलाई पनि स्कुल पुऱ्याउनुपर्छ।
ओके।
अनि मेरो श्रीमान 7 बजे जानुहुन्छ अफिस। सो अलिकति अलिकति गाह्रो हुन्छ टाइम।
अरू के के हुन्छ?
उसको हप्तामा कति 17 घन्टा ट्रेनिङ, पानीमा 17 घन्टा ट्रेनिङ
हप्तामा 17 घन्टा ट्रेनिङ हुन्छ?
अनि 2 घन्टा ल्यान्ड ट्रेनिङको जिममा।
पानीमा हुन्छ, 2 घन्टा जिममा ल्यान्ड ट्रेनिङ। उसको उमेर कम भएको हुनाले धेरै हेभी वेट्सहरू गर्नु मिल्दैन अहिले, किन उसको त यो स्विमिङ करियरको सुरुवात मात्रै हो।
हो।
सो अब हल्का वेट्सहरू त्यस्तो, पुसअप्सहरू त्यस्तो मात्रै हुन्छ ट्रेनिङ।
अब यो ट्राभल तपाईँहरू अहिले तपाईँ माइती आइरहनु भएको छ अथवा घर आइरहनु भएको छ, अनि कति समयलाई आउनु भएको छ योपटक?
हजुर हजुर, 2 हप्तालाई मात्रै हो, किनभने वर्षभरि 52 हप्ता हुन्छ, त्यसमा 50 विक्स त 50 हप्ता त उसको ट्रेनिङ चल्छ, 2 हप्ता मात्रै छुट्टी हुन्छ।
फेरि स्कुल सुरु
वर्षको 52 हप्तामा तपाईँले 2 हप्ता मात्रै उसँग छुट छ नगर्नको लागि, स्विमिङ नगर्नको लागि, बाँकी 50 हप्ता ऊ नियमित हुनैपर्छ।
नगर्नको लागि। हजुर, हुनैपर्छ। ज्वरो आए पनि स्विम गर्नुपर्छ, बिरामी भए पनि स्विम गर्नुपर्छ।
ज्वरो आए पनि स्विमिङ गर्नुपर्छ।
हजुर, एउटा रेसमा उसको कति हल्का ज्वरो आएको थियो नि, उसले फोन गरेको थियो कोचले, it's all right, आऊ, it's fine, झन् ठिक हुन्छ।
सो what, swimming गर्नुपर्छ।
हजुर।
अहिले काठमाडौँमा हुँदा पनि उहाँले त्यो
हजुर, हाम्रो 2 हप्ता उसले स्विमिङ नगरेको 2 हप्ता सिद्धिसक्यो। अब नि अहिले फेरि अस्ति 3 दिन अगाडिदेखि नियमित स्विमिङ गर्न थालिसकेको छ उसले।
ओके, यहीँ पनि प्र्याक्टिस भइरहेछ।
हजुर, गर्नुपर्छ।
अन्नपूर्ण होटलमा।
नजिकको एउटा पुलमा अहिले गरिरहेछ।
तपाईँको स्विमिङ पुल बिनाको कुनै हलिडे कल्पना गर्न सकिँदैन।
अनौठै होला सायद।
ओके, तपाईँले छोरीको लागि यति धेरै मिलहरू बनाउनुपर्छ, बिहानदेखि बेलुकासम्म फ्रेस खाना पकाउनुपर्छ भनेर भन्नुभयो नि, त्योभन्दा बाहेक अरू केही गर्न पाउनुहुन्छ, केही गर्नुहुन्छ कि सम्पूर्ण ध्यान अहिले यतैतिर केन्द्रित छ गरिमाजीको?
हजुर, अब सम्पूर्ण ध्यान त होइन, अब she takes a lot of my time, but मेरो छोरा पनि छ, उसलाई पनि अब मैले एक किसिमले अब उसको पनि ट्यालेन्ट अगाडि बढाउनुपर्छ, उसलाई पनि मैले त्यही किसिमको अपर्च्युनिटीहरू प्रोभाइड गर्नुपर्छ।
हो,
सो उसको पनि अब चाहनाहरू छ, उसको पनि ट्यालेन्टहरू छ, त्यो पनि अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ नि टाइम म्यानेजमेन्ट अलिक गाह्रो हुन्छ। तर अहिले हजुर
तपाईँ त्यसो अहिले म प्योरली हाउसवाइफ हुनुहुन्छ अनि गौरिकाको बुवा पारसजी चाहिँ डक्टर हुनुहुन्छ।
हजुर, उहाँको पनि टाइमिङ अलि लामै हुन्छ दिन, सर्जन हुनुहुन्छ, त्यस कारण 7 बजे घरबाट निक्लिनुहुन्छ। त्यस कारण उसको स्विमिङ मिलाउन अनि फेरि बच्चाहरूलाई स्कुलमा छाड्नुपर्छ, ब्रेकफास्टहरू तयार पारेर मोटरमै खान्छु। सो त्यो चाहिँ अलिकति गाह्रो हुन्छ बिहान टाइमको।
तर हामी आम नेपाली अभिभावकहरू यस्ता पनि छौँ कि छोराछोरीलाई एकचोटि विद्यालय गएर भर्ना गरिदिएपछि बाँकी स्कुल गएर पढ्ने काम तिनै छोराछोरीको हुन्छ। हामी अभिभावकहरू मुस्किलले विद्यालय पुग्छौँ अथवा छोराछोरीको लागि साह्रै कम समय दिन्छौँ। त्यसको महत्त्व कति बुझेका छौँ, एउटा व्यङ्ग्य मात्रै। गौरिकाजी, तपाईँ पछिसम्म लङ रनमै नेपालको प्रतिनिधित्व गरिरहन्छु, कन्टिन्युटी दिइरहन्छु, नेपाललाई नै रिप्रेजेन्ट गर्छु जस्तो लाग्छ कि कुनै एउटा टाइममा पुगेपछि म बेलायतको लागि पनि खेल्छु अथवा ब्रिटेनलाई रिप्रेजेन्ट गर्छु जस्तो लाग्छ?
अब त I'm not British or English. I was born here, so it hasn't really crossed my mind about change nationality. किन त्यो
तपाईँले बडो राम्रो कुरा गर्नुभयो। म तपाईँलाई आग्रह गर्छु, मेरा सामान्य दर्शकले बुझ्ने गरी यही कुरा तपाईँले नेपालीमा भनिदिनुहोस् त।
I'll try. म नेपाली हो, म अङ्ग्रेजी होइन। जहिले पनि नेपाल म भन्छु, नेपाली हो, अङ्ग्रेजी होइन।
हाम्रो घर यही हो,
हो, अब it hasn't crossed my mind change गर्नलाई because म नेपाली नै हो, अङ्ग्रेजी होइन। जस्ट because म बेलायतमा बसिरहेको छ डजन्ट मिन अब म अङ्ग्रेजी हो। म जहिले पनि नेपाली हुन्छ। सो नो, म चेन्ज गर्दैन।
सो तपाईँ जहिलेसम्म खेल्नुहुन्छ नेपाललाई नै रिप्रेजेन्ट गर्छु भनिरहनु भएको छ।
हजुर।
हाम्रो पासपोर्ट पनि नेपालकै छ। चेन्ज गर्ने त अपर्च्युनिटी 5 वर्ष अगाडिदेखि नै थियो।
ओके,
हामीले चेन्ज गर्न चाहेमा पाउँथ्यौँ, तर हामीले गरेका छैनौँ। हामी अब यिनै नेपालकै हौँ।
सुन्दर, जहाँ भए पनि तपाईँसँग नेपाली मन छ, नेपाली आत्मा छ।
त्यो यस्तो चेन्ज गर्ने भन्ने प्रश्नै उठ्दैन जस्तो लाग्छ।
के छ गौरिकाजीको लक्ष्यहरू, तपाईँको गोल्सहरू के छ लाइफको?
अब होपफुली टोकियो 2020को क्वालिफाइङ एयर टाइम बनाउँछु।
अबको नेक्स्ट ओलम्पिक जुन टोकियोमा हुन्छ अबको 5 वर्ष पछाडि, त्यसमा 4 वर्ष पछाडि, त्यसमा तपाईँ अबको तपाईँको लक्ष्य त्यो छ,
हजुर।
तपाईँको गोल, तपाईँ लक्ष्य भने बुझ्नुभयो, अबको गोल?
गोल त्यही हो। हजुर, त्यो गोल मेरै हो, 2020 ओलम्पिकलाई क्वालिफाई गर्न। अब my next 4 इयर्सको ट्रेनिङमा that decides whether म बनाउँछ कि नबनाउने। So
Yeah, so the goal is चाहिँ नि, लक्ष्य चाहिँ नि 2020मा क्वालिफाइङ टाइम ल्याउने, एन्ड then त्यो बेला भर्खर 17 हुन्छ, अनि त्यसपछिको ओलम्पिकमा पनि उसको टाइम छ, भर्खर 20 वर्ष हुन्छ।
ओके,
सो अहिले त अब खास अब हामी उसको उमेर कम भएको हुनाले मेन फोकस, मेडल ल्याउने फोकस भनेको चाहिँ नि regional competition, age group competition, सागहरू जस्तोमा हामी बढी केन्द्रित छौँ।
हो हो,
जस्तै अघि भनिहाल्यौँ, हामी उसको शारीरिक र मानसिक विकासले पनि दिँदैन उसले ठुलो 20 इयर ओल्ड अडल्ट्सहरूसँग कम्पिट गर्न।
हजुर,
सो त्यही हो,
ओके। मनबाट कस्तो लागिरहेको छ गौरिकालाई यो आउने टोकियोमा कस्तो खालको पर्फर्मेन्स गर्छु जस्तो लाग्छ?
होपफुली राम्रो performance, hopefully.
By the time अलिकति तपाईँले भनेपछि अलिकति एज पनि, अनुभव पनि बढ्छ, कन्फिडेन्स पनि बढ्ला होइन?
जिउ पनि जिउ बढ्छ। हजुर, अब त्यो त्यसमा त्यो अब राम्रो पर्फर्मेन्सको लागि अब हामी अब
अब चाहिँ we can't predict के हुन्छ अब त, if I to predict the future कस्तो राम्रो हुन्थ्यो।
we can't predict, but I think अब कसरी राम्रो पर्फर्मेन्स ल्याउने भन्दाखेरि अब यस्तो यो अलि हाम्रो यहाँ स्विमिङ फेडरेसन र उसको कोचसँग अलिकति बढी कम्युनिकेसन भएर बढी छलफल भयो भने राम्रो होला पछि।
हजुर, ओके। मलाई इन्ट्रेस्टिङ एउटा सोध्न मन लागेको चाहिँ, जम्मा 13 वर्षको भइन अहिले गौरिका, 11 वर्षको हुँदाखेरि नै राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनु भयो, विजयी हुनुभयो। वास्तवमा पौडी चाहिँ रोजाइ कसको, गौरिकाको रोजाइ कि गरिमाजीको कि पारसजीको कि कसको? Who choose this particular swimming?
अब मेरो बोथ मेरो पेरेन्ट्स they thought life skill हो, अब त्यसै गर,
ए सुरुमा चाहिँ यो लाइफ स्किल हो।
लाइफ स्किल हो भनेर पहिला चाहिँ एउटा
हबीलाई त्यस्तै त्यो सबै सबै चिल्ड्रेनहरू त्यसै स्विमिङमा हाल्छ, त्यो सबै लाइक केटीहरू सबै स्विमिङ गर्छ, केटाहरू सबै फुटबल, त्यसै हबीलाई।
so as a hobby as also life skill भनेर हामीले उसलाई स्विमिङमा भर्ना गऱ्यौँ। तर 9 वर्षको उमेरदेखि चाहिँ उसले त्यसमा अलिकति प्रतिभा देखाउन थालिन्। लोकल कम्पिटिसन लन्डनमा यो काउन्टी लेभल, रिजनल, अञ्चल लेभल जस्तोमा उसले गोल्ड मेडलहरू जित्न थालेपछि हामी यहाँ बिदामा आउने बेलामा एउटा कम्पिटिसन रहेछ अनि उहाँको कोचले चाहिँ ल तिमी भर्ना गर नि त छोरीलाई, हेर नि त के हुन्छ त भनेर भन्नुभयो। ठ्याक्कै त्यही बिदाको बेला परेको हुनाले हामीले एन्टर गऱ्यौँ अनि त्यहाँबाट सुरु भयो। तर पहिलादेखि नै अब स्विमर बन्ने भन्ने किसिमले हामीले उसलाई स्विमिङमा हालेको होइन, खालि एउटा फिजिकल फिटनेसको लागि, लाइफ स्किलको लागि स्विमिङ सिक्नुपर्छ भन्ने हिसाबले हामीले उसलाई स्विमिङ लेसन्समा भर्ना गऱ्यौँ।
सुरुमा एक्सेप्ट गर्न गाह्रो भएको हो कि यो लन्डनमा बसिरहेको केटीलाई यहाँ किन खेलाउनु पर्यो, यहाँको प्रतिस्पर्धामा किन सहभागी गराउने, यहीँकाहरूले सहभागिता जनाउँछन् नि भन्ने खालको एक किसिमको अलिकति एन्टरटेन नगरेको अवस्था हो तपाईँहरूलाई?
त्यस्तो लाग्छ मलाई, त्यस्तो कता कताबाट सुनेको पनि थिएँ। मान्छेहरूले हामीलाई सिरियसली सायद त्यति लिएन होला, कसरी आउँछ र सधैँ सधैँ भन्ने किसिमको एउटा सोचाइ पनि थियो।
तर एन्डोर्स गरेपछि चाहिँ अनि उसको पर्फर्मेन्सले आफैले त्यसलाई जस्टिफाई गरेर गयो।
हजुर, त्यही हो, उसको पर्फर्मेन्सले अब जस्टिफाई गर्यो।
गौरिकाको बुवाले के भन्नुभएको छ भने अब यो रियोमा सहभागिता जनाइसकेपछि अथवा अघिल्ला प्रतिस्पर्धाहरूमा एक किसिमको विजय, पर्टिकुलरली सागमा उहाँले केही पदकहरू जितिसकेपछि पारसजीले कहीँ भनेको स्टेटमेन्ट सम्झिन्छु कि अब चाहिँ स्टेटले पनि अलिकति प्रायोरिटाइज गर्नुपर्छ। गौरिकाको केसमा योपालि मात्रै होइन, अबको ओलम्पिकहरूमा पनि त्यसरी नै सोच्नुपर्छ। त्यो स्टेटले त्यो खालको चासो देखायो भने अनि हामीलाई फ्यामिली लेभलबाट पनि केही सोच्नलाई चाहिँ अलिकति सजिलो हुन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
एक्ज्याक्टली भन्न खोज्नु भएको के, तपाईँले पनि त्यसलाई अलिकति जोड दिनुहुन्छ?
हजुर, अब स्विमिङ कस्तो स्पोर्ट हो भने it's a very difficult sport, किनभने एक दिन पनि छुट्न मिल्दैन। It's not like other sports where अब एक दिन बिरामी भयो अब ठिक छ भोलि खेल्न जाउँ, त्यो निरन्तरता चाहिन्छ स्विमिङमा। अनि स्विमिङ चाहिँ नि कस्तो हुन्छ भने स्विमिङ साइकल हुन्छ, ट्रेनिङ चाहिँ नि 6 विक साइकल, 8 विक साइकलहरू हुन्छ, त्यो पहिला नै निर्धारित भइसकेको हुन्छ। एक वर्ष अगाडिदेखि नै कुन कम्पिटिसनमा जाने भनेर कोचले पहिला डिसाइड गरिसक्नुहुन्छ। अब हामी अब उसलाई स्विमिङ त्यहाँ गराउँछ, त्यसमा केही छैन। अब खालि कोच र यहाँको अथोरिटीहरू बिच अलिकति राम्रो कम्युनिकेसन भयो भने चाहिँ नि उसको पर्फर्मेन्स अलि बेटर हुन्छ भन्नु खोज्नु भयो जस्तो लाग्छ मलाई। अलि कहिले स्विमिङ गर्ने पहिला नै भन्नुहुन्छ, यहाँ त अब ए नेसनल हुन लाग्छ भन्नुहुन्छ, अनि फेरि एक हप्तापछि डेट चेन्ज हुन्छ।
ओके, ठिक छ।
त्यसो गर्दाखेरि चाहिँ अलिकति असजिलो हुन्छ आउन पनि हामीलाई।
ओके, मलाई तपाईँलाई एउटा सोध्न मन लागेको चाहिँ, अक्सर नेपाली समाजमा, तपाईँ पनि यही समाजको, अक्सर नेपाली समाजमा छोराछोरीलाई डक्टर बनाउने, इन्जिनियर बनाउने अथवा वकिल बनाउने होइन?
तर मैले ल पढ्छु भन्दाखेरि पनि पहिला ठुलो चर्चा आएको थियो, किन ल पढ्न लागेको, डक्टर इन्जिनियर किन नबन्ने भनेर चर्चा आएको थियो।
हो होइन? भनेपछि त्यो समाजको मान्छे छोरीलाई खेलाडी त अथवा यो समाजमा अघि मैले भने कि खेलाडी बनाउन त्यति धेरै अग्रसर हुँदैन परिवारहरू, तपाईँलाई त्यसले के मोटिभेट गर्यो? त्यही लाइफ स्किल भनेर एनरोल गराउनु भयो अनि उसको त पर्फर्मेन्सहरू हुँदै गएपछि
हजुर। हजुर, हामीले खेलाडी बनाउँछु भनेर उसलाई पुस गरेको होइन। Did I push you to make you a swimmer?
पहिला पहिला when I said I didn't want to do it.
हो, पहिला पहिला सानोमा चाहिँ नि गाह्रो हुन्छ, गर्दिनँ भन्थ्यो। त्यो बेला चाहिँ गर गर सुत्नु मन लागेर होइन।
मन लागेर होला।
होला।
हो, तर खेलाडी बनाउँछु भन्ने हाम्रो त्यस्तो विचार थिएन। अब उसको आफ्नो, उसले आफैले आफ्नो प्रतिभा र उसको डिटर्मिनेसनले उसले आफैले प्रुभ गर्यो हामीलाई कि द्याट ऊ यसमा खुसी छ, ऊ यसमा सफल हुन सक्छ भनेपछि हर कोही अभिभावकले त आफ्नो बच्चाको सफलता त देख्न चाहन्छ नि, होइन?
बिल्कुल। तपाईँ कति ह्याप्पी हुनुहुन्छ? तपाईँको फ्यामिली प्रेसर पनि छ कि तपाईँ आफूले इन्जोय गरिरहनु भएको छ स्विमिङ?
छैन, फ्यामिली प्रेसर छैन। म आफै इन्जोय गर्छु।
तर उसले हामीलाई प्रेसराइज गर्छ, चाँडै उठ, मलाई स्विमिङमा लग, मलाई यो लुगा किनिदेऊ स्विमिङलाई भनेर है।
ब्यालेन्स गर्न गाह्रो हुन्छ स्कुल र स्विमिङ पुल, तर पिक गर्नु पर्यो, चुज गर्नु पर्यो भने एउटा के चुज गर्नुहुन्छ?
अब त when that time comes मात्रै भन्छु म, थाहा छैन। अभियसली म I want to be good मेरो एजुकेसनमा, बट अभियसली मेरो स्विमिङ त प्रायोरिटी पनि छ।
एन्जोय प्यारलली गर्नुहुन्छ दुइटै। अनि तर एउटा खेलाडी हुनु एउटा सामान्य विद्यार्थीको मनोवैज्ञानिक पक्षबाट मैले तपाईँलाई प्रश्न गर्न खोजेँ कि यो उमेरमा स्कुल जानु आफै पनि टायरिङ हुन्छ, दिनभरि खेल्ने अथवा स्कुल गएर घर आइसकेका बालबालिकाहरू मैले देखेको छु, मेरा घरमा पनि केटाकेटीहरू छन्, त्यसमा पनि स्विमिङ गर्ने भएपछि त एकदमै धेरै थकाइ हुन्छ होला नि, पढ्न सक्ने एनर्जी हुन्छ घरमा आउँदाखेरि?
कतिपय बखत त ऊ एकदम थाकेको हुन्छ, तैपनि अब गर्नै पर्यो होमवर्क भनेको चिज त। जस्तै होइन, आफ्टर मर्निङ ट्रेनिङ बिहानपछि तिम्रो के हुन्छ अरे क्लास? फिजिक्स।
फिजिक्स। अब physics is a good subject, but कस्तो
निद्रा लाग्छ।
निद्रा लाग्छ, जहिले पनि मान्छे मलाई पोक गर्न पर्छ, उठाउ उठाउ भन्छ।
निद्रा लाग्छ। उसको साथीहरूले उठ उठाउ भन्छ अरे। तर अब हामीलाई के लाग्छ भने यो स्विमिङले उसलाई अझ डिसिप्लिन बनाएको छ, समयको भ्याल्यु बढ्ता छ उसलाई, हरेक मिनट पनि कसरी मैले यसको समयको उपयोग कसरी गरौँ भन्ने हुन्छ।
हो है, पढाइ कस्तो छ?
पढाइ राम्रो छ उसको।
पढाइ राम्रो छ।
हजुर, त्यो चाहिँ पहिलादेखि जोड गरे किनभने
ओके ओके। अनि इन्ट्रेस्टिङ, यति सानै एजमा समाजसेवा सुरु भइसकेको छ गौरीका।
हजुर।
भारी बोक्ने क्रम, हामी आम मान्छेको प्रेसर पनि छँदैछ, अवार्ड दिनुपर्नेछ मुलुकका लागि होइन, जित दिनुपर्नेछ, सोसल सर्भिस पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कस्तो ट्रस्ट हो, के ट्रस्ट हो, कसरी बनाएको हो अलिकति?
यो शान्ति एजुकेसन इनिसिएटिभ भनेको चाहिँ नि यी नेपालमै दर्ता भएको एनजिओ हो। यहाँको चेयरम्यानलाई चाहिँ नि मेरो हस्बेन्डले चिन्नुहुन्छ। यो चाहिँ नि कम्युनिटी स्कुलहरूलाई चाहिँ नि को विकास गर्नुमा केन्द्रित छ यो। अनि अहिले यो भूकम्पपछि चाहिँ नि यो भत्केको स्कुल बिल्डिङहरू रेनोभेट गर्ने, अब टिचर्सहरूलाई ट्रेनिङ पुऱ्याउने, जस्तै कम्प्युटरहरू किनेर डोनेट गर्ने, त्यस्तो त्यस्तो किसिमको अर्गनाइजेसन हो। अनि फन्ड चाहिँ नि डोनरहरू चाहिँ नि बाहिरबाट आउँछ, अनि उसले चाहिँ नि अब आफ्नै तरिकाले अब जति अलिअलि जित्छ त्यो
त्यो फन्ड रेज कसरी हुन्छ?
दिन्छ।
दिइरहेको छ उसले।
भर्खर a few days ago हामी माउन्टेनमा गएको एउटा स्कुललाई भिजिट गर्न, अनि बच्चाहरू दुईचोटि मात्रै आउँछ स्कुल एक महिनामा।
अनि उसले देख्न पायो कि त्यो अब यो हामी जुन अहिले स्कुल भिजिटमा 2 दिन अगाडि गयौँ, त्यो ललितपुरमै थियो, तैपनि पुग्न 3 घन्टा लाग्यो। हामी उका हजुर हजुर, लाकडी भन्ज्याङभन्दा 2 डाँडा पछाडि रहेछ।
तपाईँलाई मैले फोन गरेको दिन तपाईँहरू डाँडा हिँडिरहनु भएको थियो। ओके,
अनि उसलाई for her it was an eye opener, किनभने त्यहाँ कस्तो उहाँको शिक्षकहरूले के भन्नुभयो भने यहाँको बच्चाहरू स्कुलै आउँदैन, महिनामा 2 दिन मात्रै आउँछ, किनभने उनीहरू
They earn more by staying at home, आफ्नै फ्यामिली बिजनेस गर्न, than going to school and not earning anything for their family.
या त्यस्तो भन्यो। सो
त्यो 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 अप्सन तपाईँले 2 दिन मात्रै स्कुल जाने अप्सन लन्डनमा पाउनु भएको भए स्विमिङ अझ बढी प्र्याक्टिस गर्नुहुन्थ्यो होला। एनिवेज, त्योभन्दा बाहेक तपाईँले काहीँ काहीँ जित्दाखेरि चाहिँ do you also win त्यो मनी?
money लन्डनमा
लन्डनमा गर्दैन, you just swim for your own personal benefits
Okay
यसलाई टाइमहरू इन्क्रिज गर्नलाई मात्रै हो, लन्डनमा चाहिँ नि पाउँदैन।
पछि लाइफ.
okay
अरू यहाँ नेपाल स्विमिङ एसोसिएसनले चाहिँ नि उहाँलाई यस्तो यो रेकर्ड ब्रेक गर्दाखेरि क्यास प्राइज दिनुहुन्छ, अनि त्यो चाहिँ नि हामीले त्यो यस्तै यो डोनेसनमा दिएका छौँ।
ओके ओके. अरू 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 आनी बानी कस्तो छ गौरिकाको?
अरू 13 वर्षीय बच्चाहरू जस्तै छ।
अलि लजालु छिन्?
घरमा भन्दा पब्लिकमा अलि अलि लजालु छ ऊ है। घरमा चाहिँ नि अब अरू अलि जिद्दी गर्छ, घरमा फोनमा बढी खेल्छ अरू बच्चाहरू जस्तो।
That's what every child does also.
Yeah, it's for every child.
It's the 21st century भएर।
अरू कन्फिडेन्सहरू?
She's quite confident. She likes sports. अब पढ्नमा पनि राम्रै छ, जति थोरै समय पाउँछ त्यसमा पढ्छ। उसको इच्छा चाहिँ नि पछि अब यस्तो स्विमिङ युनिभर्सिटीहरू हुन्छ जहाँ स्विमिङमा प्राथमिकता हुन्छ, त्यस्तोमा जान, त्यसको लागि पनि उसले आफ्नो पढाइ अगाडि बढाइरहनुपर्छ।
हो, ओके गौरिकाजी, तपाईँलाई मैले एकदम सकसमा राखेँ, कति कम्फर्टेबलमा राखेँ थाहा छैन। Let's wrap up. Final तपाईँले क्वेसन कि अब तपाईँले नेपालीमा बोल्नु पर्दैन, you can speak in English.
Okay.
तपाईँले जे पनि भन्न मन लाग्छ, एनी अपिल, एनी रिक्वेस्ट तपाईँको आफ्नो फलोवर्सहरूलाई भन्न सक्नुहुन्छ।
अब please help donate to my charity. It's a really good cause and hopefully it can raise enough money to help children to even get transport to these schools in the mountains, rural areas मा.
And we also like to thank all our supporters for
And please follow my real Facebook page, not the fake one.
तपाईँको फेक फेसबुक छ धेरैको, कसरी थाहा पाउने तपाईँको?
हजुर हजुर, थाहा छैन, whatever we post फेरि त्यो मान्छे पोस्ट गर्छ। अब we're trying to block them on Snapchat.
उसको Fake
तपाईँको अफिसियल चाहिँ के हो?
अब
अफिसियल गौरिका सिंहको एउटा फेसबुक पेज छ, अफिसियल पेज भनेर लेखेको छ, अनि अर्को एउटा फेक पेज छ,
उसले पनि अफिसियलै लेखे होला।
होला।
त्यसमा चाहिँ लेखाएको छैन। तर उसले चाहिँ नि के गरिरहेछ भने गौरिका भनेर आन्सरहरू, मेसेजहरू रिप्लाई गरिरहेछ। अनि हामीलाई डर के कि रङ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ नि। अब
मेरो Facebook page is the one perfect इङ्ग्लिसमा राखेको छ।
ए ओके, अलि ब्रोकन इङ्ग्लिस छ, ठिक छ,
अब अर्कोमा अलि हजुर, त्यो मेरो नेपाली जस्तै त्यो अङ्ग्रेजी जस्तो छ।
तिम्रो नेपाली जस्तै।
So please follow the right one.
ठिक छ।
But also we'd like to thank जति हामीले माया पाछौँ गौरिकालाई धेरै माया हामीले पाछौँ, धेरै माया गर्छ।
असाध्यै धेरै माया गर्छु नेपालीहरूले, बिल्कुल।
अब सबैको मेसेज, सबैको विसेसहरूलाई हामीले इन्डिभिजुअली रिप्लाई गर्न सकेका छैनौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अलिक गाह्रो छ।
जति सपोर्ट हामीले पाएको छौँ त्यही सपोर्टले गर्दा ऊ जहिले पनि म नेपालको लागि स्विम गर्छु, अब मेडल जित्छु भन्ने उसमा एउटा मनोभावना छ।
हुन्छ, तपाईँको परिवारले यही किसिमको साथ दिइरहोस्। गौरिकाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै
धन्यवाद।
Thank you.
धन्यवाद।
Thank
Thank you so much.
Thank you very much.
you हजुर।